हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2078 साल फागुन महिनाको 7 गते शनिबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। तर आज हामी विशेष कुरा भनेर लिएर उपस्थित भएका छौँ। यो चिनामा ग्रह मैत्री भन्ने एउटा सब्जेक्ट हुन्छ वा विवाह गर्दाखेरि ग्रह मैत्री मिलान गरिन्छ। यो ग्रह मैत्री चाहिँ विवाहभन्दा पछाडि केटा र केटी कति मिल्छन्, कति झगडा गर्छन् भन्ने कुरासँग जोडिन्छ। र तपाईको चिनामा, आफ्नो चिनामा सप्तम स्थान श्रीमान वा श्रीमतीसँगको रहेको ग्रहको अवस्थिति र अर्को व्यक्ति वा आफ्नो श्रीमान वा श्रीमतीसँग रहेको यो सप्तम स्थानको कुरासँग जोडेर केही गुण दोष उपचारको बारेमा कुराकानीमा जोडिन्छौँ। आजको विशेष कुरामा सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 फेब्रुअरी महिनाको 19 तारिक आज प्रजातन्त्र दिवस पर्दैछ। आज निर्वाचन दिवस पनि हो। फाल्गुन कृष्ण तृतीयाको दिन परेको छ। नेपाल सम्बत 1142 सिन्ला गा तृतीया, उत्तरा फाल्गुनी नक्षत्र, वणिज करण, धृति योग र कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ। आज जन्मने शिशु संसारको कुनै पनि कुनामा जन्मन्छन् भने हामीलाई जन्ममिति, जन्म समय, जन्मस्थान र आमा बुवाको न्वारानको नाम, दाजुभाइ दिदीबहिनीको न्वारानको नाम पठाउनु भयो भने आज जन्मने शिशुको कुनै दोष छ कि छैन, गुण के छ, न्वारानमा के नाम राख्ने, बोलाउने नाम के के नाम राख्ने, यो कुरा निशुल्क रूपमा लेखेर पठाउँछौँ अनि टिप्पणी टिपोट पनि बनाएर पठाउनेछौँ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा सूर्य दशा रहनेछ। पद, प्रतिष्ठा, सम्मानसँग सन्दर्भ जोडेर चासो राख्ने किसिमको हुन्छ र सरकारी जागिर, उच्च पदसँग जोडेर प्रयासरत रहन्छन् आज जन्मेका शिशु। तर सफलता हासिल गर्छन् गर्दैनन् यो छुट्टै किसिमको कुराकानी हो। योग्य ज्योतिषीले चिना हेरेर मात्र बताउन सक्नुहुन्छ यो कुरा। र न्वारानको दिनमा राम्रो होस् नराम्रो नहोस् भन्नका लागि सूर्यको मन्त्र ओम गणि सूर्याय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ भने आजसँग मिल्ने जुल्ने बार, तिथि, योग, नक्षत्र, करणका आधारमा गुण र दोष शास्त्रले यसरी बताएको छ। यो गुण र दोष तपाईले पत्ता लगाउन सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर। र सँगसँगै गुण जगाउन, दोष व्यवस्थापन गर्नका लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर यसरी विभिन्न रङहरू भेला गरेर पूजा गर्न सक्नुहुन्छ। अष्टचिरञ्जीवी पूजा हवन गर्न सक्नुहुन्छ पुण्य प्राप्त गर्नका लागि र गुण जागोस्, दोष व्यवस्थापन होस् भन्न सक्नुहुन्छ। एक वयस्क व्यक्तिले औँठी, लकेट, बुट्टी पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। आयआर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा बढी फाइदा हुनेछ। दिउँसो पख विभिन्न भौतिक साधनहरू जुट्नेछन् र प्रसन्नता पनि मिल्नेछ। आफन्तसँग असमझदारी बढ्न सक्छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला। मेहनतले कीर्ति दिलाउनेछ।
वृष राशि,
वृष राशिका लागि प्राप्त न्यून उपलब्धिले मन बुझाउन नसकिएला। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। रमाइलो क्षणमा अचानक खिन्नता बढ्नेछ। सोचेको लाभ नमिल्न सक्छ, विचार पुर्याउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ।
बौद्धिक कार्यबाट मनज्ञ लाभ हुनेछ। आफ्नो प्रतिभा धेरैलाई देखाउन सकिनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ भने अध्ययनमा प्रगति हुने समय छ। पहिलेको सम्झौता भङ्ग हुन सक्छ, विचार गर्नुहोला। हामीसँगबाट चिना कुण्डली वास्तुसहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा SMS पठाएर पालो लिन सक्नुहुन्छ। देशभित्रबाट भने विदेशमा रहने साथीहरूले वाट्सएप, भाइबर प्रयोग गर्न सक्नुहुन्छ यही नम्बरमा 9841405073। यही नम्बरबाट गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारी प्राप्त हुन्छन्। पालो आएपछि टेलिफोन हामी आफै गर्नेछौँ। यो कुराकानी रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। कामले कीर्तिमानी दिलाउने सम्भावना छ। सहयोगीहरूको भर पर्दा चिताएको काम नबन्न सक्छ, सजग रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भाग्यले सोचे भन्दा बढी नै फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्। कमजोरीले चिन्ता बढाउन सक्छ। अरूका लागि बुद्धि खर्चनु पर्ने दिन छ। श्रम गरिकन मूल्य प्राप्त नहुने समय छ। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग पनि छ। मुख्य काममा बाधा हुने देखिन्छ, विचार पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि प्रतिस्पर्धामा केही कमजोरी साबित भइएला। आफन्तबाट समेत टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। परिस्थितिले पनि अप्ठ्यारो मोडमा पुर्याउन सक्छ।
तुला राशि,
तुला राशिका लागि व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आम्दानी प्रशस्तै बढ्नेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ भने प्रतिस्पर्धीहरूले हार खानेछन्। ईर्ष्या गर्नेहरूलाई मेहनतको पाठ सिकाउन सकिनेछ। स्रोत साधन जुट्नाले दिगो फाइदा हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले राम्रो फाइदा दिलाउनेछन्। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला। समग्रमा दिन उत्साहपूर्ण रहनेछ। व्यावसायिक यात्राको सम्भावना छ। मेहनत गर्दा सामान्य आम्दानी भइरहनेछ। व्यवसायमा पनि फाइदै होला।
धनु राशि,
धनु राशिका लागि विशेष योजनाहरू बन्नेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्। इच्छा शक्ति बढ्नुका साथै चिताएको काम सजिलै सम्पादन हुनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ।
मकर राशि,
मकर राशिका लागि आज अनायासै धन खर्च गर्नुपर्ने आवश्यकता पर्न सक्छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। सोचेभन्दा कम फाइदा मिल्नेछ। केही विवादमा समेत परिने योग छ। सजग रहनुहोला। आलस्य गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्त हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ, तर आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ। मुद्दा मामिलामा पनि विजयी भइनेछ। व्यापारमा तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन निकै मेहनत गर्नुपर्ला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। अधिकारका लागि केही सङ्घर्ष हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। परिस्थिति अलि प्रतिकूल रहने देखिन्छ। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। अब हामी सुरुवात गर्छौं फागुन 7 गते शनिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:59 देखि बिहान 8:59 सम्म रहन्छ।
यो समय गुरु होरा शुभ समयको बेला हो। साथै अर्को राम्रो समय चाहिँ बिहान 11:59 देखि दिउँसो 12:59 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, अभिजित मुहुर्त र केही लाभ बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 9:30 देखि बिहान 10:54 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनु पर्छ वा तपाई पूर्वमा हुनुहुन्छ भने र पश्चिममा हुनुहुन्छ भने घटाउनु वा जोड्नु पर्ने हुन्छ। विदेशमा हुनुहुन्छ भने त्यहाँको समय अन्तर गरेपछि सूर्योदय सूर्यास्त हेरेपछि मात्रै पत्ता लाग्छ। यो सबै कुराहरू सामान्य सामान्य कामका लागि हुन् र विशेष काम गर्नुपर्छ, ठूलो काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, जोखिम मोल्ने काम गर्नुपर्छ भने तपाईले योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै काममा अगाडि बढ्नुहोला, ताकि काममा सफलता हासिल होस् भन्ने हाम्रो मंगलमय शुभकामना रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। यसले तपाईको मनोबल बढ्छ। तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् र यात्राका क्रममा दुर्घटनाको सम्भावना रहँदैन। दिमागले सही कसो कसो सही निर्णय गराउन सक्छ। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा आज यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर, मस्जिद, चैत्य, गुम्बा तपाईले आफूले पूजा गर्ने जे छ नमस्कार गर्नु अनि यात्रामा जानु। चराचुरुङ्गीलाई खुसी बनाएर यात्रामा जाँदा राम्रो हुनेछ। साहित्य जुरेका कामहरूमा आजका लागि गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई विशेष फाप्दछन्। अब हामी आजको विशेष कुराकानी जोड्दैछौँ। विवाहमा ग्रह मैत्री किन विचार गर्ने, दाम्पत्य जीवनमा यसको असर र प्रभावका बारेमा कुराकानीमा जोडिन्छौँ। मैत्री, मित्रता भन्ने कुरासँग जोडिन्छ। विवाह गर्न योग्य वर वा वधु, केटा र केटीको विवाहभन्दा पछाडि मित्रतापूर्ण अवस्था रहन्छ कि शत्रुतापूर्ण अवस्था रहन्छ भन्ने कुरा यसले दर्शाउँदछ। र आफ्नो आफ्नो कुण्डलीमा, केटाको छुट्टै केटीको छुट्टै कुण्डलीमा सप्तम स्थान श्रीमान वा श्रीमतीको कोठामा कस्ता ग्रह बसेका छन्, अरू मान्छेसँग मिल्ने किसिमका ग्रह बसेका छन् कि अरू मान्छेसँग नमिल्ने किसिमको अनौठो किसिमको अल्टर भन्छ नि, अप्ठ्यारो ठाउँमा फलेको भन्ने जस्तो अप्ठ्यारो मान्छे हुनुहुन्छ तपाईँ व्यक्ति स्वयंमा। पहिलो कुरा त्यो हो, अरूसँग कति धेरै मिलिन्छ कि मिलिँदैन भन्ने कुरा। खासै मेरा त साथीभाइ इष्टमित्र पनि हुँदैनन् भनेपछि खासै श्रीमान वा श्रीमतीसँग मिल्न सक्ने सम्भावना पनि कमै रहन्छ। तर सबै व्यक्ति सबै व्यक्तिसँग नमिल्ने भन्ने हुँदैन। आफ्ना लागि कोही न कोही ग्रह मैत्री मिलेको, आफ्नै आफ्नै जस्तो स्वभाव भएको कसो कसो मिल्ने किसिमको पनि हुन्छ। हो, त्यही कुरा विचार गर्नुपर्ने हुन्छ कुट मिलानमा। कुट मिलान गर्दाखेरि ग्रह मैत्री भन्ने एउटा त्यहाँ श्रीमान र श्रीमतीको चिना राखेपछि ग्रह मैत्री भन्ने हुन्छ। त्यसमा 5 अङ्क आउँछ पुराका पुरा। अब 5 भन्दा कम कति आएको छ र कति मिलिन्छ श्रीमान श्रीमती, कति बढी झगडा पर्छ कि कति कम झगडा पर्छ भन्ने कुरा यसले गर्दछ। र कहिलेकाहीँ अन्य केही ठुलो विषय चाहिँदैन, मात्र विवाद भएकै कारणले गर्दा पनि दाम्पत्य जीवन बिग्रिएका अवस्थाहरू हामी कहाँ साह्रै धेरै छन्। यस अर्थमा यो कुरालाई विशेष विचार गरेर आफ्नो चिनाको ग्रह मैत्री अवस्था, अन्य व्यक्तिसँग मिल्न सक्ने अवस्था र श्रीमान श्रीमतीको मैत्री अवस्थाको विचार गरेर अनि विवाहमा अगाडि बढ्न सक्नुहुन्छ, अन्यथा दाम्पत्य जीवन बिग्रन सक्छ। अब यो अवस्थालाई विचार गर्न सकियो सकिएन, के भयो कसो भयो भने पनि यदि विवाहभन्दा पछाडि के के कुरामा डिस्कस परिरहने, सानोतिनो कुरामा झमेला भइरहने भयो भने त्यो विषयसँग जोडिएर र त्यो ग्रहसँग जोडिएर तपाईको आफ्नो कुण्डलीमा र श्रीमान वा श्रीमतीको कुण्डलीमा सप्तम स्थानसँग जोडिएको ग्रहको उपचार गर्नुभयो भने दोष जान्छ र सम्बन्ध राम्रो हुन्छ। उपचार गर्ने के? मन्त्र पढ्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ, व्रत बस्न सक्नुहुन्छ, दान गर्न सक्नुहुन्छ, अवस्था हेरेर विचार गरेर। फेरि जोड्यौं, श्रीमान श्रीमतीको सम्बन्धमा समस्या छ, अन्य कुराले नभएर वैचारिक बेमेल स्थिति, कुरै मिल्दैन भन्ने छ भने यो विषयलाई अलिकति गम्भीर तरिकाले अर्को विवाह नहोस्, अर्को डिभोर्स गर्ने कि नगर्ने, अब हामी गएर डिभोर्स गरिहाल्ने भन्ने सम्बन्धको स्थितिको कुराकानी हुन्छ भने योग्य ज्योतिषीलाई चिना हेराएर बेलैमा उपचार गर्नुभयो भने टिकाउन सकिन्छ, दाम्पत्य जीवन बिग्रनबाट रोक्न सकिन्छ। त्यो विशेष ढङ्गमा पूजा पाठ मन्त्र जप केही लगाएर हुन्छ कि केही न केही गर्न सकिन्छ। यति कुराकानी जोड्यौं। यो साताभरि हामी विवाह, सम्बन्ध, ग्रह र उपचारका बारेमा कुराकानीमा जोडिँदैछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 23वटा एफएम स्टेसन, विभिन्न पत्रपत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा तपाईँले जोडी खोज्न सक्नुहुन्छ हामीसँगबाट। र सँगसँगै ग्रह शान्ति पूजा पाठ गराउने काम हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर तपाईँले हेर्न सक्नुहुन्छ हाम्रा राम्रा कुराहरू र विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम हामी सहज ढङ्गमा वास्तु पूजा गराउने काम गराउँदै आएका छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। कुनै पनि कुरामा जिज्ञासा छ, कुनै पनि कुरामा हामीलाई कुनै सुझाव प्रतिक्रिया छ भने कमेन्ट लेखिदिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।